प्रमुख अतिथिको रूपमा हामी जापानवासी नेपालीहरूका अभिभावक महामहिम राजदूत आदरणीय दुर्गाबहादुर सुवेदीज्यूलाई अगाडि आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा एनआरएनए जापानका अध्यक्ष नवीन निउरेज्यूलाई अगाडि आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जापानका लागि नेपाली पर्यटन दूत आदरणीय रामहरि पुडासैनीज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संरक्षक एवं सल्लाहकार चितवन समाज जापानका अरुण कुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ जापानका संस्थापक अध्यक्ष तिलक मल्लज्यू, हाम्रो राष्ट्रिय धुन बजाएर कार्यक्रमको उद्घाटन गर्नेछौँ। घुमौँ भरतपुर भन्ने भरतपुर भ्रमण वर्ष 2024 को नामबाट जुन महानगरपालिकाले आयोजना गर्यो, त्यसैको एउटा प्रचारात्मक रूपमा हामीले छोटो समयमा एउटा प्रतिकृतिमूलक भए पनि एउटा कार्यक्रम गरौँ भन्ने हेतुले हामीले यो कार्यक्रम आज आयोजना गर्न गइरहेका छौँ। अब यस कार्यक्रमको औचित्यताबारे र उपस्थित सम्पूर्णलाई स्वागतसहितको कार्यक्रमको औचित्यबारे प्रश्न पारिदिनु हुन संरक्षक एवं सल्लाहकार भूषण घिमिरेजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, महामहिम राजदूतज्यू, जापानका लागि पर्यटन दूतज्यू र सम्पूर्ण उपस्थित मित्रहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी चितवनको विषयमा धेरै परिचय आवश्यक छ जस्तो मलाई लाग्दैन। 75वटा जिल्ला हुँदाखेरि 76औँ जिल्लाका नामले चिनिने चितवन सबै बाहिरबाट राजधानी जाँदाखेरि, अधिकांश क्षेत्रबाट राजधानी जाँदाखेरि पुग्नै पर्ने ठाउँका रूपमा र विभिन्न ठाउँबाट बसाइसराई गरेर मानिसहरू जाने ठाउँका रूपमा चिनिएकोले 76औँ जिल्लाका रूपमा चिनिएको थियो। अहिले महानगरपालिका भइसके पछाडि भरतपुर महानगरपालिकाले विशेष स्थान, स्थानीय निकायहरूमा विशेष स्थान ओगटिरहेको छ। कामका हिसाबले, त्यहाँका गतिविधिहरूका हिसाबले, विकासका हिसाबले अनि सुशासन र यो बजेट खर्चमा हुने अनियमिततालाई कम गर्ने हिसाबले पनि भरतपुर महानगरपालिका अब्बल देखिएको छ।
सोमेश्वर गढी, उपरदान गढीदेखि मौलाकालिका, मृगौलीदेखि सौराहासम्म।
जनजातिको स्वादिष्ट खानाको रसस्वादनसँगै रोमाञ्चक सांस्कृतिक प्रस्तुति पनि।
कविको सिर्जना जस्तै, क्यानभासको चित्र जस्तै गैँडा कुद्ने, मृग र मयूर नाच्ने सुन्दर चित्रपट।
अवश्य घुमौँ भरतपुर चितवन। भरतपुर भ्रमण वर्ष 2024।
प्रबन्ध नेपाल पर्यटन बोर्ड।
सभाध्यक्षज्यू, प्रमुख अतिथि महामहिम राजदूतज्यू, जापानका लागि पर्यटन दूतज्यू, चितवन समाज जापानका सल्लाहकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, घुमौँ भरतपुर स्लोगनलाई केन्द्रमा राखेर आयोजित यस अन्तर्क्रिया कार्यक्रममा मलाई पनि आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो नेपाली समाजमा एउटा भनाइ छ, चितवनमा घर छ मलाई के को डर छ, होइन? अब अघि नै हामीले श्रव्य दृश्य सामग्रीमा हेरेको देखेको झैँ धार्मिक विरासत बोकेको लुम्बिनी र पर्यटकीय राजधानी पोखराको बीच र सङ्घीय राजधानी काठमाडौँको पनि बीचमा पर्ने एउटा अघोषित चितवनमा के छ भन्दा पनि के छैन भन्ने हिसाबले हामीले सोच्नुपर्ने छ। र यहाँनिर चितवन समाज जापानका मित्रहरूलाई म फेरि पनि बधाई दिन चाहन्छु। हामीले यो कार्यक्रम अलिक पहिले गर्नु पर्थ्यो, किनभने हामी 24को पनि जुन महिनातिर छौँ। यद्यपि यो सुन्दर कार्यक्रममा चितवन खास गरी घुमौँ भरतपुरलाई प्रमोसन गर्नको लागि त्यो उद्देश्यले आयोजित यस कार्यक्रममा हामी जति छौँ जे छौँ एउटा प्रतिनिधिमूलक सहभागिता रहेको छ र हाम्रो महामहिम राजदूतज्यूको पनि हामीले भनाइहरू सुन्नेछौँ।
मित्रज्यूहरू, राजनीतिक मातृ सङ्गठनबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र सम्पूर्णलाई स्वीकार्नुहोस् मेरो रात्रिकालीन अभिवादन। आज यस एउटा पवित्र उद्देश्य सहितको एउटा अन्तर्क्रिया कार्यक्रम जुन आयोजना गर्नुभएको छ, त्यसको लागि म सर्वप्रथम चितवन समाजलाई धन्यवाद दिन चाहन्छु। पूर्व वक्ताहरूले धेरै कुरा गरेर गइसक्नुभयो, म त्यो कुराहरू दोहोऱ्याउन चाहदिनँ। हाम्रो भूषण दाजुले अघि नै भनिसक्नुभयो, हामीले यो कार्यक्रम गर्दै गर्दा हामी जापानिज कम्युनिटीलाई पनि अगाडि राखेर गर्न पाएको भए अझ सुनमा सुगन्ध मिल्थ्यो जस्तो लाग्छ। र अघि हामी प्रचार सामग्रीहरू पनि हेऱ्यौँ, ती सामग्रीहरू पनि अलिकति फरेनर विदेशीहरूलाई पनि मध्यनजर गरेर पक्कै पनि बनेको छ होला या नबनेको भए पनि त्यो बनाउनु हुन पनि म अनुरोध गर्दछु।
कोही मान्छेले के छ भने चितवन जानु नै हुँदैन, त्यहाँ त गयो भने मरिहालिन्छ रे, त्यो त ज्यानमारा ठाउँ हो भन्ने पनि भयो भने कोही मान्छेले होइन नयाँ ठाउँ हो, हाम्रो यहाँ केही पनि छैन पहाडमा, सब अब जो जसको छ उसको छ खेतीपातीहरू पनि, किनभने पहाडमा खेत हुने मान्छे सबभन्दा बढी धनी हुन्थ्यो त्यो बेलामा। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ त खेतहरू हुन्छ अरे, पानीहरू जताततै छ अरे, प्रशस्त हुन्छ अरे भन्ने सुनेको भएर पनि। र अर्को कुरो बिना पैसामा एकजना मान्छेले 5 बिघा जग्गा पाउने भन्ने कुरो थियो होइन। अझ त्योभन्दा अगाडि त 10 बिघा दिने भन्ने हल्ला पनि थियो। पछि गएर सरकारले त्यसलाई चाहिँ 5 बिघामा ल्यायो र 5 बिघा जग्गा फ्रीमा पाउँछ भनेपछि जो पनि अब मर्न नै पर्ने भए पनि जाने हो भन्ने खालको मान्छेहरू पनि निक्ले। र कोही मान्छे होइन 5 बिघा होइन 100 बिघा दिए पनि हामी जाँदैनौँ भन्ने मान्छे पनि भयो। त्यसको क्रममा बिस्तारै 2009 सालपछि मान्छेहरू बढ्दै गएर चितवनमा 2011 सालबाट नेपाल सरकारले बसोबासको लागि अब के गर्ने त, मान्छेहरू त भटाभट जान थाले, मान्छेहरू भटाभट मलेरिया भएर चाहिँ औलले मर्न पनि लागिरहेछन् र मरिरहेका पनि छन्। त्यस्तो बेलामा सरकारले अब यसलाई के गर्ने त, यसलाई मान्छे राख्न नहुने ठाउँ गर्ने कि मान्छे राख्ने ठाउँ गर्ने भन्ने विषयमा सरकारले एउटा चाहिँ त्यो कुराको झिक्यो।
नगर कार्यपालिकाको कार्यालय, भरतपुर, चितवन, बागमती प्रदेश, नेपाल। पत्र सङ्ख्या, चलानी नम्बर, मिति। श्री अरुण कुमार श्रेष्ठज्यू, टोकियो, जापान, भरतपुर वडा नम्बर 9, चितवन। विषय: मनोनयन गरिएको बारे। भरतपुर महानगरपालिकामा भएका पर्यटकीय गन्तव्यहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने, पर्यटकको सङ्ख्या र बसाइ अवधि वृद्धि गर्ने तथा दिगो पर्यटन विकासबाट आर्थिक तथा सामाजिक उन्नयन गर्ने उद्देश्यले निजी क्षेत्रको सहकार्यमा आयोजना गर्न लागेको बृहत अभियान भरतपुर भ्रमण वर्ष 2024 सफल बनाउन यहाँलाई मूल समारोह समिति सदस्यको रूपमा मनोनयन गरिएको छ। भरतपुर भ्रमण वर्ष 2024 सफल बनाउन यहाँबाट रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ। रेणु दाहाल, नगर प्रमुख एवं संयोजक, भरतपुर भ्रमण वर्ष 2024 मूल समारोह समिति। कृपया अरुण दाई यहाँ आएर यो।
यस समारोहका सभाध्यक्ष एवं चितवन समाज जापानका अध्यक्ष आदरणीय श्री सूर्य कणेलज्यू, गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष आदरणीय श्री नवीन न्युरेज्यू, जापानका लागि अवैतनिक पर्यटन दूत आदरणीय श्री रामहरि पुडासैनीज्यू, सबै मान्यवर दाजुहरू, दिदीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम यो महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चितवन समाजलाई हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। र मेरो कृतज्ञता म मेरा आदरणीय मित्र श्री अरुण कुमार श्रेष्ठज्यूलाई दिन चाहन्छु। उहाँले नै यो कार्यक्रमको बारेमा समन्वय गर्नुभएर व्यस्तताको बावजुद पनि म यहाँ उपस्थित हुन सकेँ। म मित्र आदरणीय श्री अरुण श्रेष्ठज्यूलाई धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, त्यसैले म बढी समय हजुरहरूको लिन चाहन्न। मुख्य कुरा चाहिँ चितवन नेपालको मध्य भागमा छ, नेपालको समग्र नक्साको बिचमा छ, त्यसैले चितवन नेपालको मुटुमा छ, त्यो भन्न हिचकिचाउनु पर्दैन। चितवन देशको केन्द्र भइसकेको छ, चितवन धर्मको केन्द्र भइसकेको छ, चितवन पर्यटनको केन्द्र भइसकेको छ, चितवन संस्कृतिको केन्द्र भइसकेको छ, चितवन शिक्षाको केन्द्र भइसकेको छ, चितवन स्वास्थ्यको केन्द्र पनि भइसकेको छ। अब चितवनलाई अब देखाउनु पर्ने, चिनाउनु पर्ने आवश्यकता छैन, तर चितवनमा पुर्याउनु पर्ने आवश्यकता मात्र छ। चितवनलाई यो पर्यटनको केन्द्र भनेर, संस्कृतिको केन्द्र भनेर, प्रकृतिको केन्द्र भनेर, उत्पादनको आर्थिक समृद्धिको केन्द्र पनि भइसकेको छ। अब यो चिनाइरहनु पर्दैन। चितवनमा हामीले मान्छे पुर्याउने हो। यहाँ धेरै साथीहरूले भन्नुभयो ससुराली चितवन छ, मावली चितवनमा छ। अब चितवनमा ससुराली र मावली छ भनेर मात्र चाहिँ पुग्दैन। चितवन नेपाल जानेहरूले चितवन पनि पुग्नुपर्छ, पोखरा पनि पुग्नुपर्छ, लुम्बिनी पनि पुग्नुपर्छ, सगरमाथा पुग्न सकिँदैन भने नाम्चेसम्म पुग्नुपर्छ, हामी त्यो भन्नुपर्छ। त्यसैले अब म चारवटा साना कुराहरू अनुरोध गर्न चाहन्छु। पहिलो, अघि रामरीजीले पनि त्यो कुरा उठाउनुभयो अनि अरुणजीले पनि त्यो कुरा उठाउनुभयो। हामीले नेपालीहरूलाई केन्द्रित गरेर होइन, जापानमा छौँ, त्यसैले जापानीहरूलाई केन्द्रित गरेर नेपाल जाउँ भनौँ। पहिले त भरतपुर जाउँ भनेर त राजदूतले भन्नु हुँदैन, पहिले त नेपाल जाउँ भन्नु पर्यो, त्यस पछाडि चितवन जाउँ भन्नु पर्यो, अनि चितवनमा पनि भरतपुर जाउँ भन्नु पर्यो। किनभने हामी 2024मा भरतपुर भ्रमण वर्ष मनाइरहेका छौँ। त्यसैले पहिलो कुरा हामी मिलेर नेपाली राजदूतावाससँग पनि मिलेर भर्खरै नेपाल सरकारद्वारा अवैतनिक पर्यटन दूत नियुक्त हुनुभएका रामरीजीसँग पनि मिलेर, सबै सङ्घ संस्था समाजसँग मिलेर, चितवन समाजदेखि सुदूरपश्चिमेली समाजसम्म, गैरावासी नेपाली सङ्घदेखि जापान नेपाल च्याम्बर अफ कमर्ससँग मिलेर, सञ्चारकर्मी मित्रहरूसँग मिलेर नेपाल जाउँ भनौँ पहिले, नेपाल पुगौँ भनौँ पहिले, तर पहिले जापानी हेर्नु। र त्यो गर्नलाई नेपाली राजदूतावास र यो राजदूत सधैँ तत्पर छ, हर्षका साथ तत्पर छ। र दोस्रो चाहिँ अघि केही साथीहरूले, पूर्ववक्ता साथीहरूले उठाउनुभयो, धेरै वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि नेपाल सरकारले पर्यटन बोर्डले नै एउटा स्लोगान निकालेको थियो, हामीहरूले नै सुझाव दियौँ, सेन्ड होम ए फ्रेन्ड भन्ने। हरेक एकजना विदेश बसेको नेपालीले एउटा विदेशी साथीलाई नेपाल पठाऊ। आज 15 वर्ष पछाडि म त्यो कुरा दोहोऱ्याउन चाहन्छु। हामी आज जापानमा छौँ र अहिले हामी सन् 2023 को डिसेम्बर 31 तथ्याङ्कमा 1,76,336 नेपाली भइसकेका छौँ। म भर्खरै जापानको परराष्ट्र मन्त्रीको भिजिटको सिलसिलामा नेपाल जाँदा जापानी राजदूतलाई भेट्न गएँ। त्यो भ्रमणको तयारीको सिलसिलामा छलफल गर्नलाई, नेगोसिएसन गर्नलाई। त्यो समय उहाँले 13,000 नेपाली विद्यार्थीसहित भिसाको पाइपलाइनमा छन् भनेर मैले सबैलाई भिसा दिनुहुन्छ भनेर सोद्धा अधिकांशले पाउनुहुन्छ भन्नुभयो। त्यो 1,76,000मा त्यो 13,000 अप्रिल महिनाको अन्तिममा जोड्दाखेरि नै 1,89,000 भइसक्यो। 2024 सकिँदा नसकिँदा नेपालीको सङ्ख्या 2 लाख हुनेवाला छ। आज 2 लाख नेपालीको जनसङ्ख्या हुँदा सेन्ड होम अ फ्रेन्ड भनेर हामीले त्यो नारा, त्यो स्लोगान फेरि लगाउने हो भने हामी 2 लाख जापानीलाई नेपाल पुर्याउन पर्छ। हामीले त्यो हिम्मत गर्नुपर्छ। 2 लाख सकिँदैन भने 1 लाख पुर्याउनु पर्छ, 1 लाख सकिँदैन भने 50,000 पुर्याउनु पर्छ। पहिलो चाहिँ नेपालको कुरा हो, त्यस पछाडि चितवनको कुरा त्यस पछाडि आउँछ र त्यस पछाडि चितवनको पछि मात्रै भरतपुरको कुरा आउँछ। र म भरतपुरको कुरा गर्दाखेरि चाहिँ समग्र चितवनवासी र भरतपुर, विशेष गरी भरतपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अनुरोध, हजुरहरूको सङ्ख्या तथ्याङ्क किटान गर्नुहोस्, कतिजना भरतपुरवासी हुनुहुन्छ। चितवन समाजले पनि हिसाब गर्नु पर्यो कतिजना चितवनवासी हुनुहुन्छ। एकजना जापानीलाई पठाउने तपाईँहरू पनि हिम्मत गर्नुहोस्। र राजदूतावासको तर्फबाट के गर्नुपर्छ, हरेक तपाईँहरूले भन्नुभएको एक एक जापानीलाई घर घरमा भिसा पठाउने व्यवस्था म गर्छु। तपाईँहरू जापानिज उभ्याउनुहोस्, म भिसा घरैमा पठाइदिन्छु, भिसा लिन एम्बेसी आउनु पर्दैन। तेस्रो, आज 2024मा भरतपुर भ्रमण वर्ष हामी मनाइरहेका छौँ। हामीले यही टोकियोसँगै जोडिएको योकोसुका नगरसँग भरतपुर महानगरपालिकाको भगिनी सम्बन्ध छ, सिस्टर सिटी रिलेसनसिप छ। र राजदूतको हैसियतले, नेपाल सरकारको प्रतिनिधिको हैसियतले योकोसुका नगरको मेयरलाई 2024मा भरतपुर पुर्याउने मेरो योजना छ र त्यो पुरा हुन्छ, म त्यो भन्न चाहन्छु। सरकारको प्रतिनिधिले गर्ने कुरा त त्यो हो। हरेक एक एकजना जापानिजलाई चाहिँ भरतपुरवासी साथीहरूले, चितवनवासी साथीहरूले गर्नु पर्यो। योकोसुकाको नगरको मेयरलाई यही भ्रमण वर्षमा नेपाल पुर्याउने, चितवन पुर्याउने र भरतपुर पुर्याउने म प्रतिबद्धता होइन, म पुरा गरेर छोड्छु। र अन्तमा यहाँ अघि उद्घोषक मित्रले चाहिँ भन्नुभयो, तर चितवन समाजले नेपाली राजदूतावाससँग मिलेर कार्यक्रम गर्ने भन्ने प्रस्ताव आएको छैन, गलत कुरा चाहिँ भन्नुहुन्न। मलाई खालि अरुणजीले यो कार्यक्रममा प्रमुख अतिथि भएर आइदिनु भनेर भन्नुभयो, अनि मैले हुन्छ भने, अनि कुन दिन भनेर भन्नुभयो, यो दिन भनेर भने, अनि त्यो दिन, अनि उहाँले भन्नुभयो त्यो दिन यता मिल्दैन भन्नुभयो, अनि त्यस पछाडि मैले यो दिन भने, त्यो मिलाएर आजको साइज जुरेको र त्यसमा पनि मैले कति बजे आउने भनेर भने। सायद पहिलो होला यो राजदूत जति बजे भनेको छ त्यति बजे आइपुग्छ। उहाँले 6:30 बजे भन्नुभएको थियो, म 6:28मा यहाँ भरेकोमा आइपुगेको। त्यसैले यो भ्रम राख्नु हुँदैन, नेपाल एम्बेसीसँग मिलेर कार्यक्रम गर्ने भन्ने चितवन समाजले यो प्रस्ताव म कहाँ आइपुगेको छैन, नेपाली राजदूतावासमा आइपुगेको छैन। तर अब चाहिँ म आफै प्रस्ताव गर्छु, भरतपुर भ्रमण वर्षलाई मध्यनजर गरेर नेपाली राजदूतावास र चितवन समाज मिलेर अब एउटा कार्यक्रम हामी गरौँ। अब चाहिँ गरौँ, म प्रस्ताव गर्छु, तपाईँहरूले गर्नुभएको छैन, म गर्छु। र त्यो समयमा चितवन, मैले अघि नै भने, संस्कृतिको पनि केन्द्र हो, प्रकृतिको त केन्द्र हुँदै हो, संस्कृतिको पनि केन्द्र हो। त्यहाँको थारू नृत्य, म योभन्दा अगाडि बेलायतमा राजदूत थिएँ, हामीले बेलायतमा थारू नृत्य देखाएका छौँ। आज भरतपुर भ्रमण वर्ष मनाइरहँदा थारू संस्कृतिको केन्द्रको रूपमा संसारमा चिनिएको चितवन, संसारमा चिनिएको भरतपुरको एउटा सांस्कृतिक टोलीलाई यहाँ ल्याउँ। त्यसको आर्थिक भार चितवन समाजले, अरू साथीहरूले, पर्यटन बोर्डले पनि गरोस्। आयोजनाको जिम्मेवारी टोकियोमा र योकोसुका नगरमा गर्ने म जिम्मेवारी लिन्छु। तर तपाईँहरू हिम्मत गर्नुहोस्, कुरा होइन काम गर्ने हिम्मत गर्नुहोस्, र म कुरा होइन काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र यिनै शुभकामनाका शब्दहरूका साथ भरतपुर भ्रमण वर्षलाई सफल पारौँ। नेपाल भ्रमण वर्ष पनि, नेपाल भ्रमण दशक 2025बाट अर्को सालबाट सुरु हुँदैछ, त्यसलाई पनि हामी सफल पार्न प्रतिबद्ध हौँ। हजुरहरूको साथ, हजुरहरूको हातमा हात, काँधमा काँध, साथमा साथ हामीलाई चाहिन्छ। जापानवासी नेपालीहरूको सहयोग बिना नेपाली राजदूतावास अगाडि बढ्न सक्दैन। जापानवासी नेपालीहरूको सहकार्य बिना नेपाली राजदूतावास, नेपाली राजदूत, नेपाल सरकार अघि बढ्न सक्दैन। यो कार्यक्रम सफल भइसकेको छ। कार्यक्रमको सङ्ख्या होइन, गुणस्तरको हिसाबले पनि यो कार्यक्रम सफल भइसकेको छ। यो सफलतालाई लिएर हामी भरतपुर भ्रमण वर्षलाई सफल पारौँ, चितवनको समृद्धिलाई, चितवनको पर्यटन अभिवृद्धिलाई सफल पारौँ, नेपालको समृद्धिलाई, नेपालको समृद्धिको सपनालाई, नेपालको पर्यटन अभिवृद्धिको सपनालाई पनि साकार पारौँ। समस्त हजुरहरू जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर होस्। धन्यवाद।